शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज चैत्र महिनाको 10 गते मङ्गलबार मार्च 24 तारिक। आजको नेप्सेको समरी प्लस हजुरहरूको कमेन्टलाई लिएर, थोरै कमेन्टहरूलाई लिएर एउटा छोटो भिडियो बनाउने प्रयास चाहिँ गरेँ। सधैँको टाइममा जस्तै मैले भिडियो पनि बनाएको थिएँ, अलिकति प्रब्लम भयो, त्यो कारणले गर्दा म चाहिँ अब फेरि नेक्स्ट भिडियोमा अलिकति भए पनि समरी, मार्केटको समरी लिएर आउन खोजिरहेको छु। किनभने मलाई रेगुलर जो जसले सुन्नुहुन्छ, जो जसले हेर्नुहुन्छ उहाँहरूले चाहिँ मलाई म्यासेज गर्न लागिसक्नुभयो आज हजुरको भिडियो आएन भनेर। त्यसैले चाहिँ मैले एउटा छोटो भिडियो ढिलो भए पनि राखौँ भनेर फेरि अर्को भिडियो बनाउने प्रयास गरेको छु। लागौँ भिडियोतर्फ। आजको बजार पनि हिजोको जस्तै फ्लक्चुएसन देखियो। हिजो पनि बजारमा यस्तै टाइपको चार्ट बनेको थियो हैन, इन्ट्राडे करेक्सन र अन्तिम समयमा चाहिँ अलिकति बजार उठेर बन्द भएको थियो। आज पनि सुरुवातमै करेक्सन आयो, बजारमा फ्लक्चुएसन, अलिकति प्रफिट बुक र अन्तिम समयमा फेरि बायरहरूको उपस्थिति सहित बजार बन्द भएको छ। र आज दिनभरि जसो बीबीसीलाई चलाइएको थियो, बीबीसी दिनभरि ग्रिन नै थियो, 2-3% 4-5% को मूल्य वृद्धि भइरहेको थियो। त्यसले चाहिँ बजार अलिक प्यानिक भएर घट्नबाट जोगायो होइन। मार्केट रेड हुँदै गर्दाखेरि पनि बीबीसी ग्रिन थियो, त्यसले चाहिँ अलि धेरै अङ्कले घट्न दिएन। त्यसपछि अन्तिम समयमा फेरि बीबीसीलाई सर्किट लगाइयो र 10-12 अङ्कको मूल्य वृद्धि चाहिँ बीबीसीले मात्रै गराएको चाहिँ देख्न सकिन्छ। समग्रमा हेर्ने हो भने मार्केट एउटा रेजिस्टेन्स लेभलमा हुँदै गर्दाखेरि एउटा भनौँ न अब गत वर्षको हाई लेभलको नजिकमा हुँदै गर्दाखेरि त्यो बेला चाहिँ 28-30 अर्बको भोल्युम आएको थियो। त्यो बेला धेरै लगानीकर्ताहरू त्यहाँनिर फँसेका थिए, ठुला साना सबै लगानीकर्ताहरू त्यहाँनिर पक्कै पनि छन्। कतिको लस कभर भयो होला, कतिले एभरेज गर्नुभएको थियो भने केही प्रोफिट पनि भयो होला होइन। त्यस्तो लगानीकर्ताहरूको केही प्रोफिट बुकिङ हुनु स्वाभाविक पनि हो। लगातार रूपमा 64-54 अङ्कको मूल्य वृद्धि हुँदै गर्दा हिजो 5 अङ्कको मूल्य वृद्धि हुँदै गर्दाखेरि झन्डै 110 अङ्कभन्दा पनि प्लसको वृद्धि भइसकेको छ। अब यस्तो बजारमा चाहिँ बजारलाई अलिकति ब्यालेन्समा ल्याउनको लागि केही प्रोफिट बुक भइहाल्छ, सानोतिनो करेक्सन पनि हामीले स्वीकार्नुपर्छ, मैले पटक पटक भन्दै आएको छु। र आज पनि इन्ट्राडेमै करेक्सन र यो करेक्सनलाई चाहिँ बायरले सकेसम्म क्याप्चर गर्ने प्रयास चाहिँ गरिरहेको देख्न सकिन्छ। आज बजार 23.83 अङ्क अर्थात् 0.81 प्रतिशतले बढेर 2960.40 बिन्दुमा बन्द भएको छ। 14 अर्ब 83 करोडको कारोबार देखियो। 137वटा कम्पनीको मूल्य बढ्यो, 117वटा कम्पनीको मूल्य घट्यो भने 11वटा कम्पनी अनचेन्ज रहे। आजको टप गेनरमा चाहिँ साल्पा विकास ब्याङ्क परेको छ, Reliance spinning mill, Solu hydro power, त्यसै गरी यता भुजुङ हाइड्रो पावर र होटल फरेस्ट इन, यिनी चाहिँ नयाँ कम्पनी सर्किटमै छन् लगातार। त्यसपछि आज एचपिपिएल परेको छ, यसको चाहिँ हिजो राइट सेयरको बुक क्लोज भएसँगै आज प्राइस एडजस्टमेन्ट पछि सर्किट लागेको छ। त्यसै गरी आज बीबीसी सर्किट लागेको छ धेरै समयपछि, अनि सिन्धु अभियान र एमएसएलबी देख्न सकिन्छ। आजको टप लुजरमा पर्ने कम्पनीहरू एफएमडिबिएल, एमइएचएल हिजो राम्रो बढेको थियो, सरी झन्डै 8-9%ले बढेको थियो अनि आज घटेको छ। मेरो माइक्रो फाइनेन्स घटेको छ, बीबीसी, एचडिएचपिसी, डब्लुएनएलबी लगायतका कम्पनीहरू घटेका छन्। घटाइमा त्यस्तो ठुलो स्ट्रेन्थ छैन है, डराउनु पर्ने सिनारियो छैन, तर सचेत हुनुपर्ने ठाउँमा चाहिँ छौँ हामी भन्ने चाहिँ मैले फेरि पनि दोहोऱ्याएँ। Unchanged company IHL, Joshi, NHDL, NMB, NUBL लगायतका कम्पनी चाहिँ देख्न सकिन्छ। आजको टप टर्नओभर गर्ने कम्पनी राधी, अपी, एचआइडिसिएलपी, एनजिपिएल र भल्युम परेका, सरी एनजिपिएल र शिवम परेका छन् भने टप भल्युममा चाहिँ आज एचआइडिसिएलपीको 20,27,000 किता कारोबार भएको छ, अपीको 16,01,000 किता, केबिएल 14,23,000 किता, एसएचइएल 10,26,000 किता र एचडिएचपिसी 10,08,000 किता कारोबार भएको देखियो। आज पनि हाइड्रो पावरमै धेरै किता कारोबार भएको छ, अर्को एचआइडिसिएलपी अनि ब्याङ्किङ सेक्टर। अब सुरुवातमा चाहिँ ब्याङ्क प्लस हाइड्रो दुवै सेक्टरमा चाहिँ सप्लाई आएको थियो, त्यसैले बजारलाई प्यानिक बनाउँदै घटाइरहेको थियो भने अन्तिम समयमा दुवै सेक्टरमा फेरि बायरहरूको उपस्थिति छ, राम्रो भोल्युममा बाई भएको छ, त्यसले गर्दाखेरि फेरि बजार अलिकति फर्काउन सहयोग पनि भयो। इन्ट्राडेमै जुन करेक्सन छ त्यो करेक्सनलाई क्याप्चर गर्दै अन्तिममा ब्याङ्क प्लस हाइड्रोमा चाहिँ केही फेरि बायरहरूको उपस्थिति चाहिँ देखिन्थ्यो। आजको सब इन्डेक्सहरूलाई हेर्ने हो भने आज ट्रेडिङ इन्डेक्स सबैभन्दा बढी बढ्यो, बीबीसी सर्किट लागेसँगै 9% भन्दा बढीको वृद्धि देखिन्छ भने हाइड्रो पावर र डेभलपमेन्ट ब्याङ्क चाहिँ 1% भन्दा बढीको वृद्धि, ब्याङ्किङ इन्डेक्स अनि गएर फाइनेन्स, इन्भेस्टमेन्ट, म्यानुफ्याक्चर अनि गएर म्युचुअल फन्ड केही ग्रिन छन्। घटाइमा स्ट्यान्ड छैन, घट्नेमा होटल अस्ति 3%ले बढेसँगै हिजो र आज सामान्य घटेको छ। त्यसै गरी लाइफ इन्सुरेन्स अनि माइक्रो फाइनेन्स, नन लाइफ र अदर इन्डेक्स जुन जुन बढेका सेक्टर थिए तिनीमा चाहिँ केही प्रफिट बुक भएको छ। अथवा जस्तो होटल धेरै समयदेखि बढेको थिएन, प्यानिक लगानी गर्दा निस्किनु भयो होइन, अथवा प्रफिट बुक गर्नुभयो, ठिक छ। इन्सुरेन्सहरूमा पनि धेरै समयदेखि नबढेको सेक्टर अब यहाँनिर पनि केही प्रफिट बुक हुनु सामान्य मान्न सकिन्छ। तर अबको र्याली भनेको ब्याङ्किङ सेक्टरमै आउला जस्तो लाग्छ है मलाई। मैले पटक पटक भनेको छु, ब्याङ्किङ सेक्टर नबढेसम्म चाहिँ बजार बढ्दैन भनेर। जबसम्म अस्ति 4-5 दिनको लगातारको भोल्युमले ब्याङ्किङ सेक्टरमा आएको भोल्युमले चाहिँ बजारलाई 100 प्लसको मूल्यवृद्धि बनाउन सहयोग गर्यो भने अब फेरि पनि र्याली चाहिँ ब्याङ्कमै आउनुपर्छ बजारले 3050 कट्नको लागि। मैले चाहिँ त्यही बुझेको छु। आजको फ्लोर सिट हेरौँ। टप 10 ब्रोकरको अवस्था हेर्ने हो भने 4वटा ब्रोकरको सेल भइरहँदा 6वटाले बाई गरेका छन्। आज चाहिँ सेल गर्नेमा 34 छ, त्यसै गरी 44, 49 अनि गएर 17 छ भने बाई गर्नेमा 58 छ, अनि 45, त्यसै गरी 42, 57 अनि 81 र 28 नम्बर ब्रोकर। अब यसरी हेर्दाखेरि 60-40को रेसियोमा भए पनि कारोबारको हिसाबले हेर्ने हो भने लगभग लगभग 50-50कै अवस्था देख्न सकिन्छ। अब चाहिँ हामी चार्टमा जाउँ। अब चार्टमा हेर्ने हो भने क्यान्डलस्टिक प्याटर्नबाट हेर्दाखेरि चाहिँ एउटा तलपट्टि स्याडो सहितको एउटा बुलिस क्यान्डल, ठ्याक्कै नाम दिन मिल्ने अवस्थाको क्यान्डल देखिँदैन, तर चाहिँ क्यान्डल हिजोको दिनमा बनेको ह्याङ्गिङ म्यान टाइपको क्यान्डललाई चाहिँ इन्भ्यालिड गर्दै आजको क्यान्डलले चाहिँ ब्रेकआउट दिएको छ। मैले हिजोको भिडियोमा भनेको थिएँ एउटा बुलिस ट्रेन्डमा 2 दिनको र्यालीपछि ह्याङ्गिङ म्यान टाइपको क्यान्डल बनेको छ। यो चाहिँ ट्रेन्ड रिभर्सल हुने सङ्केत दिने खालको क्यान्डल चाहिँ हो, तर यो भ्यालिड हुनको लागि नेक्स्ट डेको क्यान्डल कस्तो हुन्छ त्यसले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ भनेर भनेको थिएँ। आजको क्यान्डल नेगेटिभ बनेको भए यो भ्यालिड हुन्थ्यो र पोजिटिभ बनेर गएको छ। सुरुवातमा घट्यो, त्यसपछि फेरि बजारलाई धकेल्दै बाहिरहरूले माथि लगेका छन्। र अर्को कुरा कस्तो हुन्छ भन्दाखेरि बजार यदि बुलिस ट्रेन्डमा छ भने यस्ता क्यान्डलहरू चाहिँ इन्भ्यालिड हुने गर्छन् जबकि आजको क्यान्डलले चाहिँ के एउटा पुष्टि गर्छ भने बजार चाहिँ हाम्रो अहिलेको अवस्थामा हेर्दाखेरि स्ट्रङ बुलिस ट्रेन्डमै छ है भन्ने कुरा चाहिँ हिजोको क्यान्डल जब इन्भ्यालिड भयो त्यसले पनि एउटा सङ्केत चाहिँ दिएको छ। बियरिस ट्रेन्डमा चाहिँ यस्ता क्यान्डलहरूले प्रपरली काम गर्ने गर्छन् भने बुलिस ट्रेन्डमा चाहिँ यस्ता क्यान्डलहरू चाहिँ इन्भ्यालिड हुँदै गर्छन् हैन। अब जस्तो एउटा रेजिस्टेन्स लेभलमा अथवा एउटा स्ट्रङ रेजिस्टेन्स नै छ, यो एरिया सजिलै यसै गरी दुईटा क्यान्डल बने जसरी पार गर्ने एरिया चाहिँ होइन। यहाँनिर केही ठोकिन्छ, केही साइडवेज हुन्छ, केही सामान्य एक दुईवटा रेड क्यान्डल पनि बन्न सक्छ, तर त्यसलाई पनि हामीले नर्मल रूपमा लिँदै हामी अगाडि बढ्नुपर्छ है। अब बजारको माहौल पोजिटिभ नै छ। अब मैले हेर्दाखेरि चाहिँ बजार त्यस्तो नेगेटिभ सेन्टिमेन्टको छैन र अब हरेक कुराहरू पोजिटिभ छ, नीति नियमदेखि लिएर सबै कुराहरू पोजिटिभ छ होइन। बाह्य जुन युद्ध थियो त्यो युद्ध पनि अहिले स्थगित भएको अवस्था छ। यसले गर्दा अन्तर्राष्ट्रिय बजारमा पनि केही माहौल बनेको छ, पोजिटिभ सेन्टिमेन्ट छ भने नेपालको सेयर बजारलाई पनि त्यसले पक्कै पनि पोजिटिभ प्रभाव पार्नेछ। र स्थायी सरकार बनिसकेको छ होइन। अनि त्यसमाथि अब 13 गते बालेन शाहको प्रधानमन्त्रीको शपथ ग्रहण हुँदैछ होइन। सबै कुरा पोजिटिभ छ, तर चाहिँ पोजिटिभ छ भन्दै गर्दाखेरि हामीले चाहिँ एउटा हामी कस्तो एरियामा छौँ, कहाँनिर छौँ भन्ने कुरालाई पनि हामीले हेर्नुपर्छ। बजार बढ्दै गर्दाखेरि रेगुलर बढेर माथि जाने भन्ने हुँदैन। बजारलाई ब्यालेन्समा ल्याउनको लागि रेगुलर बढेको बजारमा काहीँ न काहीँ ठोकिएर केही करेक्सन पनि आउँछ, जसले बजारलाई बुझेको छ अथवा ठुला खेलाडी अपरेटरहरूले त केही प्रफिट पनि बुक गर्नु पर्यो, उनीहरूले मार्जिन पनि लिनु पर्यो, त्यसपछि बजार घटाउँछन् अनि घटाइसकेपछि फेरि किनेर अर्को र्याली जानु पर्यो होइन। बजारको ब्युटी हो यो। त्यो कारणले गर्दा हामी एउटा स्ट्रङ रेजिस्टेन्सको लेभलमा हामीले चाहिँ एकदमै अलिकति ख्याल गरेर कारोबार गर्नुपर्ने एरियामा चाहिँ छौँ, तर डराउनु पर्ने र अब म एक्जिट गर्छु भन्ने ठाउँमा चाहिँ छैनौँ है। इन्ट्री लेभलै हो, तर कस्तो स्टकमा इन्ट्री गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण रहन्छ। अब इन्डिकेटर वाइज सबै कुराहरू ठिक छ होइन। एमएसिडीले चाहिँ अब हिस्टोग्राम ग्रिन नै बनाइरहेको अवस्था देखिन्छ। एमएसिडीको हिस्टोग्राम चाहिँ अब ग्रिन नै छ, लामो भएर गइरहेको छ, पोजिटिभ सिग्नल छ। आरएसआई हेर्दा 74, एडीमा अकुमुलेसन अनि मनी फ्लो इन्डेक्समा चाहिँ 71को लेभलमा छ। एकदम स्ट्रङ सिग्नल छ। जे होस् इन्डिकेटर वाइज हेर्दाखेरि पनि हामी त्यस्तो आत्तिनुपर्ने डराउनु पर्ने अवस्थामा चाहिँ छैनौँ। र मेन कुरा चाहिँ के छ भन्दाखेरि जस्तो सेक्टर वाइज हेर्नु पर्यो कि स्टक वाइज हेर्नु पर्यो। मेन कुरा चाहिँ जुन जुन बढेको सेक्टर छ, बढेको स्टक छ, त्योहरूमा प्रफिट बुक भयो नि। जस्तै अस्ति होटल बढ्यो अनि इन्सुरेन्सहरू बढेका थिए, माइक्रो फाइनेन्स अस्ति राम्रो बढ्यो, हिजो आज प्रफिट बुक भयो। यस्तै गरी जुन जुन स्टकहरू जस्तो डेभलपमेन्ट ब्याङ्कमा पनि बढेको स्टकहरूमा केही प्रफिट बुक छ। आज ब्याङ्किङमा 2-3 दिन बढेको ब्याङ्किङ आज चाहिँ केही प्रफिट बुक भएर अन्तिममा फेरि बाहिरहरूको उपस्थिति छ। त्यसै गरी मैले चाहिँ के भन्छु भन्दाखेरि अहिलेको यो परिस्थितिमा जुन हामी एउटा रेजिस्टेन्स लेभलमा छौँ भन्दै गर्दाखेरि अलिकति सेक्टर वाइज हेरेर केही स्टकहरूमा चाहिँ रिस्क लिन सकिन्छ, तर प्रफिट भएको स्टकमा चाहिँ प्रफिट बुक गर्न लोभ नगरौँ। अलिकति कमजोर स्टकहरू छन् भने प्रफिट बुक गरौँ, अलिकति स्ट्रङ स्टकहरूतिर सिफ्ट गरौँ। यदि मार्केट घटिहाल्यो ल मानौँ रेजिस्टेन्स फेस गरेर मार्केट घटिहाल्यो, किन्नको लागि कसैले घटाइहाल्यो, जस्तो आज बिबिसी चलाएर मार्केट घटाउने बढाउने गरियो, त्यसै गरी भोलिका दिनमा घट्यो भने पनि स्ट्रङ स्टकहरू धेरै बढेका छैनन्, त्यो घट्यो भने 2-3% घटाइयो, तर रिस्की स्टकहरू अथवा बढिसकेका स्टकहरू घट्यो भने 10%सम्म घट्न सक्ने सम्भावना रहन्छ। त्यो कारणले गर्दा हामीले चाहिँ स्टक चुज गर्नु पर्यो। मेन कुरा त्यो। अब के गर्ने भन्ने कुरा, अब जस्तो आजको बजारले चाहिँ मैले हिजोको दिनमा चाहिँ यहाँनिर 2910 एरियालाई चाहिँ यो क्यान्डलको लो अथवा यो क्यान्डलको हाई यहाँनिर यसलाई मैले सपोर्ट मानिरहेको थिएँ, तर आजको बजारले चाहिँ सपोर्ट केलाई मान्यो भन्दा योभन्दा माथि नै यो बिन्दु जुन छ यो बेलाको हाई बिन्दु यसलाई सपोर्ट मानेर बजार फर्कियो। त्यो भनेको 2930को एरिया थियो, ठ्याक्कै त्यही एरियासम्म आजको क्यान्डलको लो बन्यो। त्यसपछि चाहिँ बजार 2928तिर लगभग लगभग त्यहीबाट फर्किएको छ। जे होस् अलिकति अब भनौँ न नजिकको एकदम नियरली सपोर्टहरूलाई रियाक्सन गर्दै बजारले चाहिँ हायर हाई हायर लोको श्रृङ्खला बनाउँदैछ भनेपछि बजारमा त्यस्तो डराइहाल्नुपर्ने अवस्था छैन। तर हामीले विचार गर्नुपर्ने कुरा के छ भन्दाखेरि सेक्टर रोटेसन हुँदै गर्दाखेरि अलिकति मुभमेन्ट कुन सेक्टरमा छ त्यो सेक्टरलाई फोकस गरौँ। अब सपोर्ट यही हो, अब 2930देखि 2910को एरिया नजिकको सपोर्ट बनाऊँ, यो एरियासम्म हामी डराउनु परेन। रेजिस्टेन्सको लेभल भनेको यो 3028 वा 3050सम्मको, 3030देखि 3050सम्मको एरिया, यो 3030 भनेको यो लो यो हाई, अनि 3050 सम्मको चाहिँ एरिया हामी चाहिँ वेट गर्न सक्छौँ है रेजिस्टेन्सको लेभल। अब यो दुईटाको बिचमा छौँ, यो दुईटाको बिचमा चाहिँ बजार सिधै जाला या यहीँनिर करेक्सन होला अथवा सानोतिनो रेड क्यान्डल बन्ला अथवा यस्तै सानोतिनो ग्रिन क्यान्डल बन्ला, दुई चार अङ्कको तलमाथि हुँदै मार्केट दुई चार दिन अथवा भनौँ न यो भोलि र पर्सि केही साइडवेज हुन पनि सक्यो अथवा भोलि र पर्सि केही र्याली लिएर एउटा सरी जुन बालेन शाहको नियुक्ति सँगसँगै चाहिँ बजारले एउटा र्याली लिएर यसलाई ब्रेकआउट दिन पनि सक्छ। त्यसपछिको माहौल भनेको हामी चाहिँ फर्दर एनालाइसिस गरौँला। मेन अहिलेको हामी बिचमा छौँ, सपोर्ट र रेजिस्टेन्सको बिचमा। यो बिचमा चाहिँ हामी अब 2 दिन बजार बाँकी छ यो वर्ष के सरी यो हप्ताको भोलि र पर्सि होइन, यो 2 दिनमा कस्तो रियाक्सन दिन्छ बजारले, त्यसपछि चाहिँ भोल्युम के आउँछ त्यो हेरेर हामी फेरि डेली अपडेट त लिइहाल्छौँ। अब मैले भन्दाखेरि चाहिँ अब हाइड्रोले आज रेजिस्टेन्स ब्रेकआउट चाहिँ दिएको छ होइन। अब सुरुवातमै यसमा करेक्सन चाहिँ आएको हो, पहिल्यै करेक्सन आयो, त्यसपछि पछि फेरि बायरहरूले धकेले माथिपट्टि लगेर अलिकति ब्रेकआउट नै देखिन्छ। अल टाइम हाईमा छ र यो बेला केही रियाक्सन देखिनु यो नर्मल नै हो। हिजोभन्दा आज केही भोल्युम बढ्यो, तर यो ब्रेकआउट टिक्छ कि टिक्दैन भन्ने कुरा चाहिँ हामी भोलि र पर्सिलाई हेरौँ। हाइड्रो पावरमा 300 भन्दा मुनिको स्टकहरूमा अझै पनि फोकस गर्दा हुन्छ। दुई चारवटा बाँकी छन् होला, तिनी स्टकहरू अझै पनि लिएर राख्न सकिन्छ। तर त्यो बाहेक अरू स्टकहरूमा चाहिँ अलिकति नबढेका फन्डामेन्टल स्टकहरू हेर्न सकिन्छ। बिचको स्टकहरूलाई चाहिँ अहिले वेट एन्ड वाचको अवस्थामा राखौँ, जुन बढिसकेका स्टकहरू छन् तिनीहरूमा चाहिँ केही प्रफिट पनि बुक गरौँ, वेट एन्ड वाचमा देखिन्छ। त्यसबाहेक चाहिँ मैले चाहिँ अब लिन मिल्ने डेभलपमेन्ट ब्याङ्क सेक्टरलाई हेर्नुभयो हुन्छ। यो चाहिँ पटक पटक भनिरहेको हुन्छु मैले, मार्केट बढ्दा पनि बढ्छ र घट्दा पनि घट्छ भनेर, सरी घट्दा पनि बढ्छ भनेर बेला बेला मुभ आइरहन्छ। यसमा चाहिँ मैले इन्भेस्टमेन्टको लागि हेर्नुहुन्छ भने जस्तो केएसबिबिएल, जिबिबिएल, केएसबिबिएल र जिबिबिएल अब सेम सेम क्याटेगोरीका हुन्। त्यसबाहेक अब साइन होइन, अनि एमएलबिएल अप्सनमा धेरै बढाएको छैन, एमएलबिएलले पनि मुभ लिएला जस्तो लाग्छ मलाई। अब यिनीमध्ये कुनै हेर्न सक्यो भने ट्रेडको लागि एलबिबिएल र जेबिबिएल हेर्न सक्नुहुन्छ। अरू चाहिँ अब अल्ट्रा लो क्यापहरूमा त अब आफ्नै तरिकाले रिस्क लिनु होला, मैले खासै रिकमेन्डेसन गर्दिनँ। त्यसबाहेक अब ब्याङ्किङ सेक्टरमा जुन कुनै लिँदा पनि हुन्छ, यो रेन्जमा चाहिँ ब्याङ्क महँगो भएको छैन। जसरी हाइड्रो पावर 100-150मा हुँदाखेरि हामीले महँगो मानिन्थ्यो, लिएन होइन, अहिले चाहिँ सबै अब 300 प्लस पुगिसक्यो भनेपछि भोलिको दिनमा पनि ब्याङ्क यस्तै हुने अवस्थामा देख्छु मैले। त्यो कारणले गर्दा जस्तो लक्ष्मी सनराइज, पिसिबिएल, अनि गरेर एमबिएल, त्यसपछि सिजेडबिआइएल, एनआइएमबी यिनी चाहिँ सस्तो मध्येका हुन्। अब केबिएल पनि राम्रै छ, त भल्लममा कारोबार भइरहेछ, तर जुन कुनै बेला पनि सप्लाई आउला कि भन्ने चाहिँ छ होइन, मैले चाहिँ त्यो बुझिरहेको छु। त्यो कारणले गर्दा धेरै बढेको त छैन, बढ्ने ठाउँ बाँकी नै छ। केबिएलमा पनि रिस्क लिन सकिन्छ, घट्यो भने पनि एक दिनमा कति न घट्ने हो र होइन, अब त्यो जाने ठाउँ बाँकी नै छ।
यिनी स्टकहरू मजाले हेर्दा हुन्छ। अब लो क्यापमा एसबिआई पनि मुभ आउन सक्छ, अलिकति कम किता भएको। अब राम्रो मध्येको त एससिबी र इबिएलमा एउटा कुनै हेर्न सकियो। ब्याङ्किङ सेक्टर र डेभलपमेन्ट ब्याङ्कलाई फोकस गर्नुभयो भने स्टक पनि भने मैले, त्यो बाहेक अरू सेक्टरमा चाहिँ अलिकति फन्डामेन्टल हेरेर भनेको र बढ्न बाँकी भएको सेक्टर, त्यो बाहेक चाहिँ अब अरूमा चाहिँ अहिले अलिकति मोमेन्ट वेट एन्ड वाचको अवस्थामा देख्छु। माइक्रो फाइनेन्स पनि घट्दाखेरि चाहिँ लिन सकिन्छ भन्छु है मैले। रियलमा भन्ने भने राम्रो कमाउने भनेको माइक्रो फाइनेन्सबाटै हो जस्तो लाग्छ है मलाई। जसले समयमा कारोबार गर्न सक्छ, इन्ट्री र एक्जिट गर्न सक्छ, उसले चाहिँ माइक्रो फाइनेन्सबाट कमाउँछ। मेरो अहिलेसम्मको हिस्ट्री हेर्ने हो भने मैले माइक्रो फाइनेन्सबाट जतिको चाहिँ अरू सेक्टरबाट कमाएको छैन। त्यो कारणले गर्दाखेरि चाहिँ अब माइक्रो फाइनेन्समा एक दुईवटा स्टक हेर्न सक्नुहुन्छ, जस्तो बिचको मिड रेन्जबाट एचएलबिएसएल, केएमसिडिबी लगायतका कम्पनी हेर्न सक्नुहुन्छ। लो क्यापबाट चाहिँ डिएलबिएस, एसएलबिएसएल लगायतका कम्पनी हेर्न सक्नुहुन्छ होइन। अब आरएसटिसी पनि बेटर नै छ यो रेन्जमा, एनएमबिएमएफ बेटर छ सस्तो मध्येबाट। अब एनआइसिएल बिएसएल मैले वाच लिस्ट दिइरहेको थिएँ, अब बढेर एउटा ऱ्याली प्रफिट बुक गरिसक्नु भएको छ, तैपनि इन्डिसिजन छ, घट्छ भने फेरि पनि बाइङ अपर्च्युनिटी हो, सस्तो मध्येको छ। अब यसरी हेर्न सकिन्छ। एउटा चाहिँ एनएमएल बिबिएल पनि अलिकति हाई क्याप भए पनि, मिड क्याप भनौँ न भए पनि त्यसमा पनि अकुमुलेसन छ कि जस्तो चाहिँ देखिरहेको छु है मैले। अब अर्को नाडेपमा के छ, सरी, यो पनि अलिकति वेट एन्ड वाचको अवस्थामा रहेछ। करेक्सनमा 800 नजिक आउँछ भने नाडेप पनि लिन मिल्छ। अब 830 नजिक त आएको रहेछ है। अब यही हो, डेभलपमेन्ट ब्याङ्क, ब्याङ्किङ र माइक्रो फाइनेन्समा चाहिँ केही फोकस गरौँ, अरूलाई चाहिँ अहिले वेट एन्ड वाचको अवस्थामा बसौँ। अब हाइड्रोको भोलि र भोलिको क्लोजिङ अथवा भोलिको मोमेन्ट वेट गरौँ। सस्तो स्टक इन्ट्री गर्दा हुन्छ। अब अरू स्टकहरूमा अलिकति हामी फुल इन्ट्री गर्छौँ नि त कहिलेकाहीँ होइन, त्यसको लागि चाहिँ भोलि या पर्सि हेरेर, भोलि एउटा राम्रो मोमेन्ट देखियो भने त पर्सि पनि इन्ट्री गर्न सकिन्छ। त्यो हिसाबले चाहिँ हामीले डिसिजन लिन सकिन्छ। मेरो आफ्नो तर्फबाट नेप्सेको एनालाइसिस यही नै हो, यही नै हुनुपर्छ भन्ने होइन होइन, मैले भनेको मिल्छ भन्ने पनि होइन, तर मार्केटमा चाहिँ जे होस् अलिकति सेन्टिमेन्ट सबै कुराहरू पोजिटिभ भइरहँदाखेरि मार्केट पनि पोजिटिभ नै छ। तर यति बेला हामी अलिकति एउटा सचेत हुनुपर्ने जोनमा चाहिँ छौँ। हामी मार्केट रिस्की एरिया भनेर भन्ने गर्छौँ। त्यो कारणले गर्दा रिस्की क्षेत्र हुँदै गर्दाखेरि हामीले चाहिँ रिस्कलाई पनि म्यानेजमेन्ट गर्न जान्नुपर्छ, सिक्नुपर्छ। त्यो स्मार्ट इन्भेस्टरको ब्युटी हो। त्यो कारणले गर्दाखेरि मार्केटप्रति सचेत हुँदै sector rotation plus stock wise चाहिँ स्टक सिफ्ट, बढेको स्टक बेच्ने र कम बढेको स्टक लिने, त्यो गऱ्यो भने हामी मार्केटबाट चाहिँ प्यानिक हुनु पर्दैन, स्ट्रेस फिल गर्नु पर्दैन। अब फेदमा किनेर म टुप्पोमा बेच्छु भन्ने त त्यो सायदै सम्भव हुँदैन। कोही चाहिँ अब राम्रो स्टक लिएर पहिलेदेखि बस्नु भएको छ र उहाँले दिनदिनै मार्केट हेर्नु हुँदैन भने उहाँलाई चाहिँ ढुक्क छ, फेरि त्यो स्टक लामो समयसम्म पनि होल्ड गर्न सकिन्छ। तर हरेक दिन मार्केट हेर्ने मान्छेले चाहिँ फेदमा किनेर टुप्पोमा बेच्न चाहिँ सक्दैन है। बढ्दै गर्दाखेरि उसको चाहिँ अब 20, 25, 30%को प्रफिट आएपछि प्रायः बेचौँ बेचौँ लाग्छ होइन। प्रायःलाई ट्रेडरहरूले त झन् 10देखि 15%मै बेच्न खोज्नुहुन्छ। अब त्यो सेन्टिमेन्टले चाहिँ बजारमा अलिकति लामो समयसम्म म हेरेरै बस्छु भन्न चाहिँ सकिँदैन। त्यसैले हातमा आएको प्रफिट पनि पार्सियल्ली बुक गरौँ, 100% होइन, पार्सियल्ली बुक गरौँ। तर जे होस् आएको चिजलाई पनि केही हातमा लियौँ भने त्यसले चाहिँ हामीलाई रिफ्रेस बनाउँछ कि एउटा कन्फिडेन्स लेभल बिल्डअप गर्छ, रिफ्रेस गर्छ, मैले यति प्रफिट बुक गरेँ भन्ने हुन्छ। अनि त्यहाँबाट तपाईँको भोलि स्टक बढ्ला त, बढे पनि के भयो त, तपाईँले अर्को स्टकमा लगानी गर्नुहुन्छ, अर्कोले पनि त भोलि कमाएर दिन्छ त होइन। त्यो राम्रो स्टक छ भने त्यसले पनि कमाउँछ, हिसाब गऱ्यो भने त बराबर हो। तर चाहिँ भोलिपल्ट पनि मैले हिजो हो मैले यतिमा बेचेँ आज बढ्यो भनेर त्यही स्टक हेर्न लाग्नुभयो भने फेरि त्यसले अर्को स्ट्रेस थप्छ। त्यो कारणले गर्दा संयमित भएर कारोबार गरौँ। रिस्की जोन होइन, अलिकति अलर्ट जोनमा चाहिँ छौँ हामी। डराउनु पर्ने अवस्था छैन, तर सचेत हुनुपर्ने अवस्था चाहिँ छ। अहिले यो भिडियोमा चाहिँ मैले यति नै गरेँ, मार्केटको समरी मात्रै हजुरहरूको कमेन्टलाई लिन सकेसम्म। अब कमेन्टलाई भ्याएँ भने चाहिँ म अर्को नेक्स्ट भिडियोमा ल्याउने प्रयास गर्छु, होइन भने प्रायःको कमेन्टहरू हेरिरहेको छु, भोलिको भिडियोमा समावेश गर्छु। आजको भिडियोमा यति गरौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको अपेक्षा गर्दछु। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।